हरेक 10-10 वर्षमा हुने जनआन्दोलन, कलेजहरूमा हुने पढाइभन्दा बढी विद्यार्थी राजनीति, अस्थिर राजनीति र भ्रष्टाचारमा चुर्लुम्म डुबेको राजनीतिक तथा प्रशासनिक निकायका कारण राष्ट्रको आर्थिक विकास अधोगतिमा रहिरहेको छ। एउटै व्यक्ति पटक पटक शासनको केन्द्रमा रहनु तथा प्रभावकारी विकास निर्माण गर्न नसक्नु नेपाली राजनीतिको अर्को विशेषता हो। हाल नेपालको 45औं प्रधानमन्त्रीका रूपमा नियुक्त केपी शर्मा ओली अर्थात् खड्गप्रसाद ओली चौथो पटक प्रधानमन्त्री भएका छन्। उनी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष पनि हुन्। पूर्वी नेपालको तेह्रथुममा एक गरिब कृषक परिवारमा सन् 1952 फेब्रुअरी 23मा बाबा मोहन प्रसाद ओली र आमा मधुमाया ओलीको कोखबाट उनको जन्म भएको थियो। उनको बाल्यकाल झापाको सुरुङ्गा स्थित कन्काई नदी किनारको बस्तीमा बितेको थियो। कन्काईमा आएको बाढीले घर बगाएपछि उनको परिवार सुकुम्बासी भयो र उनी अर्काको घरमा अर्थात् रामनाथ दाहालको घरमा शरण लिई बसेको पाइन्छ। 1.5 वर्षकै उमेरमा आमाको माया सधैँका लागि खोसिनु, घर बाढीले बगाउनु र अर्काको घरमा बाल मजदुरका रूपमा रहनु आदिबाट थाहा हुन्छ उनको बाल्यकाल कति दयनीय र कहाली लाग्दो थियो। उनले आदर्श माविबाट सन् 1970मा एसएलसी मात्र गरेका थिए। उनले आफ्नो राजनीतिक यात्राको सुरुवात 14 वर्षकै उमेरबाट कम्युनिस्ट पार्टीको सदस्यता लिएर गरेका थिए। यस लगत्तै उनी पञ्चायती शासन विरुद्ध सक्रिय भएको पाइन्छ। विक्रम सम्वत 2028 सालमा झापा जिल्ला जिल्ला कमिटी सदस्य र विक्रम सम्वत 2029 सालमा झापा आन्दोलन कमिटीका प्रमुख बनेका उनी विक्रम सम्वत 2030 सालमा जेल परेका थिए। इतिहासकारका अनुसार उनले झापा आन्दोलन चर्किरहँदा झापा निवासी विष्णुप्रसाद विमली र धर्मप्रसाद ढकाललाई उनकै हातबाट हत्या गरेका थिए। उनले धर्मप्रसाद ढकाललाई 128 टुक्रा पारेका थिए।
तर केपी शर्मा ओली यस्तो एउटा नेता हो नि, 14 वर्ष परिवर्तनको लागि जेल बसेको नेता हो नि त।
हाम्रो हजुरबुवा मारेर बसेको हो ज्यान मुद्दामा। मेरो हजुरबुवा विष्णुप्रसाद विमलीलाई मारेर जेल बसेको कुरो बुझ्नुभयो। धर्मप्रसाद ढकाललाई ज्यान मारेर जेलमा बसेको उति झापा जिल्ला अदालतमा फाइल छ।
तर कठोर जीवन हुने जेलमा बिताउनु प्रजातन्त्रको लागि।
कठोर त हुन्छ त, ज्यान मारेर लाग्यो नि त्यहाँबाट चाहिँ नि। अनि ज्यान अर्काको ज्यान मारेपछि कठोर हुँदैन? कसरी कठोर तरिकाले मारेको थियो धर्मप्रसाद ढकाललाई? तँलाई रहेछ 128 टुक्रा पारेको थियो। त्यो 128 टुक्रा पार्दाखेरि समथिङ यी बिर्तामोडका लुइटेल मरे 2 वर्ष जति भयो। ती लुइटेलले मासु टिपेर बोरामा हालेको, ती मान्छेले त्यो हातले टिपेर हालेको, जीवनभरि चञ्चाले भात खाएर मरे ती मान्छे।
जुनसुकै आन्दोलनका नाममा मान्छे मारिए तापनि कानुन अनुसार उनी हत्यारा हुन् र उनले त्यसको सजाय व्यतीत गरिसकेका पनि छन्। विक्रम सम्वत 2044 सालमा जेल मुक्त भएपछि उनी तत्कालीन मालेको केन्द्रीय कमिटी सदस्य भएका थिए। त्यसपछि 2048 सालमा एमालेको स्थायी कमिटी सदस्य बनेका थिए। तर बल्ल 2071 सालमा उनी एमालेको अध्यक्ष बन्न सफल भएका थिए। विक्रम सम्वत 2072 साल असोज 24 गते पहिलो पटक नेपालको 38औं प्रधानमन्त्रीका रूपमा उनी प्रधानमन्त्री भएका थिए। 2072को भूकम्पबाट नेपालको अर्थतन्त्र धाराशायी भएका बखत भारतले अघोषित नाकाबन्दी लगाएको अवस्थामा केपी शर्मा ओलीले चीनसँग व्यापार विस्तार गरी चीनबाटै आधारभूत आवश्यकताका वस्तु खरिद गर्ने नीति बनाएका थिए। भारतको दबावमा पनि कति नडगबगाएका केपी ओलीले त्यति बेला एक कुशल नेतामा हुनुपर्ने निडरपना प्रस्तुत गरेका थिए। यसबाट उनी जनतामाझ लोकप्रिय भएका छन्।
पटक पटक भारतसँग नडराएका आभास गराउने केपी ओलीले नेपालको चुच्चे नक्सा सार्वजनिक गरी कुनै पनि राष्ट्रको दबावमा नरहने बताएपछि उनी युवामाझ केपी बाका नामले प्रख्यात छन्। उनी चौथो पटक विक्रम सम्वत 2081 साल आषाढ 32 गते सोमबार प्रधानमन्त्री भएका छन्। नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकार कतिको सफल हुन्छ त्यो त हेर्न बाँकी नै छ। निसन्तान रहेका केपी शर्मा ओलीको दुई पटकसम्म किडनी ट्रान्सप्लान्ट गरिएको छ, जसका कारण शारीरिक रूपमा उनी निकै कमजोर छन्। उनी अहिले गिरिबन्धु टी स्टेट काण्डमा मुछिएका छन्। कुशल व्यवसायी दुर्गा प्रसाईले कम्बोडियाको टेलिकममा ओलीको अरबौं लगानी रहेको बताएका छन् भने महानगरका मेयर बालेन शाहले समेत गिरिबन्धु टी स्टेटमा नैतिक घोटाला गरी 15,000 करोड भ्रष्टाचार गरेको सार्वजनिक रूपमा बताएका छन्। एक नैतिकवान वा चरित्रवान व्यक्तिले भ्रष्टाचारको आरोप सहन सक्दैन। उसो त राष्ट्रको शासन व्यवस्था उनकै हातमा रहेको छ, तर पनि आफूमाथि लागेका आरोप बारेमा चुइक्क नबोल्नुले उनी भ्रष्टाचारी हुन् कि भन्न सक्ने आंकलन गर्न सकिन्छ, तर कसका लागि? श्रीमती राधिका शाक्यसँग जीवन व्यतीत गरिरहेका केपी शर्मा ओलीको जीवनी तपाईलाई कस्तो लाग्यो? कमेन्ट तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।